हेलो सेवारो नमस्ते सबैजनालाई, सेवारो सेवारो सेवारो। र सम्पूर्ण मेरो प्यारो प्यारो साथीहरू तथा मेरो दर्शक मित्रहरूलाई आज फेरि पनि मैले तपाईहरुको साथमा म उपस्थित भइसकेका छु तपाईहरुको माझमा यो पारामा अनि वाक वाक पारामा। र आउनुहोस् साथीहरू, तपाईहरु सम्पूर्णलाई फेरि पनि सेवारो नमस्ते। लासो फ्याफुल्ला झोरले एकमुष्टमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु आजको यस हाम्रो रिभ्यू भिडियोमा। र यस हाम्रो रिभ्यू भिडियो छ आजको हाम्रो भुन्टी सिरियलको भाग 305 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु र यस हाम्रो रिभ्यू भिडियोलाई स्वीकार्नु होला है। र जति पनि मैले सिरियलमा देखेको छोटो मिठो म रिभ्यू भिडियो बनाउनु गइरहेको छु र तपाईहरुले यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला है, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईहरुको सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्नु सक्नुहुनेछ। र आजको यस हाम्रो रिभ्यू भिडियो मैले ढिलो नगरी नै प्रस्तुत गर्नु गइरहेको छु तपाईहरुको साथ माझमा। यस हाम्रो रिभ्यू भिडियोलाई स्वीकार्नु होला है त। र भुन्टी अचानक भूपेन्द्र सुताएपछि आफ्नो दाइ भेट्नका लागि गएकी थिइन् र भुन्टी र टोकलेको बाटैमा भेट भएका थिए। टोकलेले भारी बोकेर अर्कैको भारी अर्कोकै घरमा सार्नलाई गइराखेको बेलामा भुन्टीले आफ्नो दाइलाई बाटैमा भेटाएका थिइन् र बाटैमा भेटाइसकेपछि भुन्टीले एउटा सानो हातमा बोकिरहेको बोरा पनि बोकेर लखर लखर एकैसाथ लगेका थिइन्। र भुन्टीले आफ्नो दाइलाई भेट्ने बित्तिकै टोकले एकदम रिसाएर तिम्रो मुख पनि हेर्नु मन छैन भन्दै भुन्टीलाई भनेकी थिइन्। तर भुन्टीले भनेका थिइन्, मेरो मुख नहेर्नु तर नरिसाउनु दाइ भन्दै आफ्नो दाइलाई सम्झाइराखेका थिइन्। र निकै धेरै निकै लामो समयपछि भेट भएको हुनाले एकदमै टोकले रिसमा आवेश आएका थिए, तर पनि आफ्नो बहिनीको मायाले फेरि पनि टोकले खुसी नै थिए, किनकि भूपेन्द्रको स्याहार सुसारको लागि हस्पिटलबाटै भुन्टी भूपेन्द्रको घरमा गएकी हुनाले टोकले एकदमै रिसाइराखेका थिए। र आफ्नो बहिनी यसरी दाजु र भाउजू भेट्नु आउँदा एकदमै टोकले पनि खुसी भएका थिए। र त्यसै बेला टोकलेले आफ्नो बहिनीलाई भनेका थिए, घर जानुपर्छ आज, यतै बास बसेर भोलि मात्रै फर्किन्छ भन्दै आफ्नो दाइलाई बहिनीलाई भनेका थिए भने भुन्टी मानिनन्, किनकि भुन्टी आफ्नो बुढा भूपेन्द्रलाई सुताएर आएकी थिइन्, किनकि भूपेन्द्र उठेपछि फेरि स्याहार सुसार खाना दाना दिनुपर्ने हुन्छ र त्यसैले आफ्नो दाइलाई सम्झाउँदै जहाँसम्म तपाईँले भारी पुर्याउनुहुन्छ त्यहाँसम्म सँगै जाउँला, म पनि बोक्नु सघाउँछु दाइ भन्दै आफ्नो दाइलाई भनेका थिए। अनि त्यसपछि भुन्टी त्यहाँबाट फर्किए फेरि पनि आफ्नो भूपेन्द्र बुढाको स्याहार सुसार गर्नलाई। र अर्को कुरा, हाम्रो भूमिका पनि एकदमै चिन्ताजनकमा थिए, किनकि भूमिकाको बिहेमा खर्च नजुटाउने भएको हुनाले भूमिकाले पनि एउटा नाटक गरेकी थिए, किनकि झुन्डेर मर्छु भनेर नाटक गरिसकेपछि भूमिकाको बुवाले अर्कै खालको निर्णय गरेका थिए र भूमिकाले आफ्नो आमा र सँग मिलिसकेपछि खर्च जुटाउनुको लागि धेरै कोसिस गरेका थिए, तर पनि त्यो खर्चको जुटाउनु नसकेपछि भूमिकाले फाइनली झुन्डेर मर्छु भनेर बोल्न थालेर झुन्डिनुको लागि यसरी हिँडिसकेपछि सबैजनाले थाहा भयो। र भुन्टीको बुवाले त्यस पछाडि अब चाहिँ छोरीको लागि केही गर्नुपर्छ भनेर भूमिकाको बुवाले आफ्नो जेठो छोरालाई सोधीवारी फेरि भूमिकाको बुवाले पैसा जम्मा गर्नु रेडी गरिरहेका थिए। र पैसा निकाल्नुका लागि भूमिकाको बुवा सहकारीतिर गएका थिए। जानु लागेको बेलामा फेरि पनि त्यहाँ केही खटपट समस्या आइराखेका देखिन्छ। किनकि भूमिकाको आमा बालकुमारीले भनेका छिन् 3 तोला सुन, 3-4 तोला सुन बनाउनलाई 15-20 लाख खर्च हुन्छ भने फेरि खर्चको लागि 10 लाख गरी 25-30 लाख रुपियाँ लिएर आउनुहोस् भन्दै आफ्नो बुवालाई आफ्नो पोइबुढाले भनेका थिए बालकुमारीले। र त्यसै बेला भुन्टीका देवार भीमले सुनेपछि एकदमै चिन्ता लिएर रिसाउँदै आएका थिए, किनकि 10 लाखसम्म भए निकालेर ल्याउनुहोस् बुवा, त्यहाँदेखि धेरै भने निकाल्ने भए म तपाईँलाई जानै दिन्न भन्दै आफ्नो बुवालाई रोकिराखेका थिए। र अर्कोतर्फ भुन्टी एकदमै भूमिका एकदमै रिसाइराखेकी थिइन्, किनकि भूमिकाले भनेका थिए घरको एकलौटी छोरीको लागि पनि 15-20 लाख खर्च गर्न सक्दैनौ भने के को लागि छोरी भन्दै आफ्नो बुवामाथि कराइराखेका थिए। त्यस बेला भुवनले भनेका थिए हुँदैन, 10 लाखदेखि माथि निकालेर नल्याउनु बुवा भन्दै आफ्नो बुवाले भनिराखेका थिए, किनकि उसलाई डर थियो, किनकि यो उमेरमै ऋणको थाप्लो भारी हुन्छ बुवा, त्यसैले 10 लाखदेखि माथि भयो भने तपाईँलाई म जाने दिन्न भन्दै भुवनले आफ्नो बुवालाई रोकिराखेका थिए। र त्यसै बेला भीमको बुवा आमाले भनेका थिए तिमी यस भूमिकाको बिहेको लागि बाजो नहाल, किनकि तिमीहरूको एउटा बहिनी हो, 25-30 लाख रुपियाँ हो, तिमीहरू दाजुभाइ मिलेर एकैछिनमा कमाएर भए पनि तिमीहरूले तिर्छौ, जसरी भए पनि यस हाम्रो छोरी भूमिकाको बिहे धमाधुम ठुलै तरिकाले बनाउनु पर्छ भन्दै आफ्नो छोरालाई सम्झाइराखेका थिए। तर पनि भीमले मानेनन्, किनकि 10 लाखभन्दा माथि निकाल्ने भए भीम आफै सहकारी ब्याङ्कतिर बुवासँग जाने भएका छन्, किनकि 25-30 लाख ऋण निकालेपछि पछि ऋणमा धेरै थाप्लो पर्छ भन्दै भीमले आफ्नो आमा बुवाहरूलाई पनि भनेका थिए, किनकि थोरै खर्च गरेर आफ्नो बहिनीलाई बिहेवारी टिकाटालो गरेर पठाउनुपर्छ भन्ने सोच गरेका थिए भीमले। तर बालकुमारी र भूमिकाले सोचेका थिए ठुलो बिहे र ठुलो खर्च गरेर आफ्नो छोरीलाई विदाई गर्न चाहेकी थिइन् बालकुमारीले। र अर्कोतर्फ भीमले पनि भनेका थिए यदि बिहे गर्नु हतार छ भने बुवा टिकाटालो गरेर भूमिकाले पठाइदिनु भन्दै भनेका थिए। तर भूमिकाको बुवाले भनेका थिए त्यसरी मान्दैन छोरी भन्दै आफ्नो छोरालाई सम्झाइराखेका थिए। र यसरी नै अब भूमिकाको बिहे अस्ट्रेलिया जाने केटासँग पक्का हुने भएको हुनाले भूमिका पनि खुसी नै हुन्छन् होला। र साथमा हाम्रो भूमिकाको बुवाले सहकारीबाट कति लाख पैसा निकालेर ल्याउँछ, अर्को रिभ्यू भिडियोमा फेरि पनि मैले बनाएर लिएर आउने नै छु। र भुवन र श्रेयाको पनि सम्बन्धमा खटपट देखिन्छ, किनकि एकदमै झैझगडा भइराखेको अवस्था देखिन्छ। र भुवनको साली, भुवनको श्रीमती श्रेया दुईजना मिलेर तिनजनाको सम्बन्धमा खटपट खटपट भएको देखिन्छ। र अर्कोतर्फ टोकोले र पूर्णिमा एकदमै खुसी नै देखिन्छ। अहिलेको भिडियो सिरियल हेरिसकेपछि टोकले र पूर्णिमाको जिन्दगीमा चाहिँ हल्का खुसी आएको देखिन्छ। र यस हाम्रो रिभ्यू भिडियो तपाईँले हेरेर लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ है त। र भूमिकाले आफ्नो पुइबुढा र आफ्नो सासू ससुराको लागि 3-4 तोला सुनको गिफ्ट दिनुपर्ने शुद्ध उता भूमिकाको पुइबुढाको दिदी र दिदीबाट आग्रह गरेका छन्, किनकि सुनको उपहार चाहियो भन्दै भूमिकालाई फोन गरेका थिए। त्यसैले भूमिका र भूमिकाको आमा बालकुमारीले धेरै खर्च गरेर 3-4 तोला सुनको गिफ्ट र के के सामानहरू दिनुपर्ने भन्दै आफ्नो पुइबुढालाई 25-30 लाख रुपियाँ सहकारी ब्याङ्कबाट निकालेर ल्याउनु होला भन्दै भूमिकाको आमा बालकुमारीले आफ्नो पुइबुढालाई भनिराखेका थिए। तर भीमलाई चाहिँ एकदम डर लागिराखेको थियो, किनकि ऋणको थाप्लो धेरै हुन्छ, पछि कसरी तिर्ने, 2 रुपियाँ गोजीमा छैन भन्दै आफ्नो आमा बालकुमारीलाई सम्झाइराखेका थिए, तर बालकुमारीले सम्झेका थिएनन्, किनकि तिमीहरू 3-4 भाइ छौ, अहिले एकछिन त हो यो घर धितो राखेर पछि तिमीहरूले कमाएर यो घरबारी निकालिहाल्छौ नि भन्दै आफ्नो छोरा र आफ्नो पुइबुढालाई भूमिकाको मम्मी बालकुमारीले भनिराखेका थिए। र यसरी नै यस हाम्रो भूमिकाको बिहेको लागि अब सहकारीबाट भूमिकाको बुवाले पैसा निकालेर ल्याउने भएपछि भूमिका पनि एकदम खुसी नै देखिन्छ र भूमिकाले अस्ट्रेलिया जाने केटोसँग बिहे गर्नु पाउन एकदमै खुसी अनुहार फेसमा चाहिँ चम्किलो भएको देखिन्छ। र यसरी नै यस हाम्रो जति पनि हाम्रो मित्रहरू हुनुहुन्छ, भूमिकाको बिहे अब चाँडै नै हुँदैछ। तपाईँहरूलाई के कस्तो लाग्छ भूमिकाको बिहेको बारेमा तपाईँहरूले हेर्दै गर्नुहोला है त। अब बाँकी कुरा हाम्रो भूमिका र हाम्रो बालकुमारी पनि खुसी नै देखिन्छ र साथमा भीम र भीमको बुवा दुईजना मिलेर सहकारीतिर पैसा निकाल्नु गइरहेको अवस्थामा भीमलाई चाहिँ एकदमै धेरै ऋण लाग्छ भनेर डरले आफ्नो बुवा सँगसँगै सहकारीतिर भीम पनि गए। र अब भीम र भीमको बुवाले कति पैसा सहकारीबाट लिएर आउँदैछन्, अब यो नेक्स्ट अर्को भिडियोमा म फेरि पनि लिएर उपस्थित हुने नै छु। र आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि thank you so much, once again thank you so much भन्न चाहन्छु। जति पनि दर्शक मित्रहरूले साथ सपोर्ट गरिराख्नु भएको छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट गरिदिनु होला यस हाम्रो युट्युब च्यानल स्याङ्बुरीफुङ अफिसियललाई भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिला फेरि पनि once again thank you so much. अनि यो पारामा सेवारो नमस्ते लासो फेपुला झोरले एकमुष्टमा भन्दै अहिलेको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त सेवारो नमस्ते, bye bye everyone, bye bye.